कांग्रेस र एमालेको सरकार मुलुकमा हुनु हुँदैन भन्ने नियत राखेर गरिएको त्यो घटना थियो भने
भनेको त्यसो भए रासोपाको दुई तिहाई आउँछ।
त्यही घटनाको निरन्तरता चाहिँ के हो भने निर्वाचन हो। यो निर्वाचन पनि अब त नजिक आइसकेको छ। निर्वाचन हुने भने चाहिँ अलिक फरक कुरा हो, तर यो निर्वाचन गराउने प्रयास भएको छ। कुनै अप्रत्याशित घटनाले बाटो छेकेन भने निर्वाचन हुन्छ र यो निर्वाचन परिणाम पुराना दलहरूको पक्षमा हुने सम्भावना न्यून गराइएको छ। नेकपा एमाले केपी ओलीको नेतृत्वमा सङ्गठित त छ, अलिकता भएका मध्ये सशक्त पार्टी त हो, तर केपी ओलीजीको लोकप्रियता चाहिँ पहिले जस्तो रहेन। उहाँको लोकप्रियता एकदमै ह्रास भएको अवस्थामा उहाँ नै प्रधानमन्त्री हुने भन्ने कुराले धेरै ठुलो आकर्षण गर्ने परिस्थिति बनिसकेका छैन। नेपाली कङ्ग्रेस ठिक चुनावको मुखमा विभाजित भएको छ। कुनै कारणवश चाहिँ दुईटा पार्टी बनेन भने पनि नेपाली कङ्ग्रेस विभाजित मानसिकताका साथ निर्वाचनमा जाने परिस्थिति निर्माण गरिएको हो। यो नियोजित हो होइन। यदि निर्वाचनबाट राम्रो नेतृत्व चयन गर्ने, पुरानो नेतृत्व नराख्ने हो भन्ने यदि त्यस्तो हुन्थ्यो भने 2-3 महिनापछि पार्टीको नेतृत्व परिवर्तन हुने त 100% ग्यारेन्टी छ नि त नेपाली कङ्ग्रेसमा। त्यो किन चाहिँ चुनावको नोमिनेसन गर्ने भन्दा एक हप्ता अगाडि भए पनि त्यो जबरजस्ती चेन्ज गर्नुपर्ने, जेनजी विद्रोह जस्तै त्यस्तै प्रकारको विद्रोह गरेर नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था बनाउनुको कारण छ।
एक हप्ता अगाडि
नेतृत्व परिवर्तन 3 महिनापछि पनि गर्न सकिने अवस्था हुँदाहुँदै त्यो चाँडै नै गर्नुपर्ने कारण छ। त्यो कारण के हो भने यदि नेपाली कङ्ग्रेसको नेतृत्व यथावत रहेको भए केपी ओली र शेरबहादुरजीको बीचमा चुनावी गठबन्धनमा सहमति हुन सक्ने सम्भावना प्रबल थियो। त्यो दुईटा पार्टी एक हुने बित्तिकै जसलाई जिताउन खोजेको हो अदृश्य शक्ति र दृश्य शक्तिले त्यो पक्षको करारी पराजय हुने सम्भावना बढी थियो।
भनेको कांग्रेस र एमाले मिल्ने सम्भावनालाई टार्नको निम्ति कांग्रेस फुटाइएको हो।
मुख्य कारण त्यही हो।
कसले फुटाएको त्यसो भए?
मुख्य कारण चाहिँ कांग्रेस र एमाले, मुख्य कारण चाहिँ कांग्रेस र एमाले मिल्दाखेरि त्यसले उत्पन्न गर्न सक्ने भिन्न परिस्थिति र त्यसले ल्याउन सक्ने भिन्न परिणामबाट सचेत हुँदै यस्तो प्रकारको घटना गराइएको हो त्यो। अब कसले गराइयो भएर तपाईँ जहाँ सोध्नुहुन्छ, यो जेनजीको नाममा त्यो विध्वंस कसले गराएको हो?
तपाईँलाई मैले त्यो त सार्वजनिक भइसकेको छ
भइसक्यो त, भावी प्रधानमन्त्री तोकिएको छ, संसद विघटन गराउने भनिएको छ, होइन?
भनेको त्यो जेनजी आन्दोलन गराएको बालेन्द्र शाहले हो। त्यसो भए
हामीले भनिराख्नुपर्छ र अब सरकार कसलाई बनाउने भन्दा प्रधानमन्त्री तोक्ने काम कसले गरेको थियो?
भनेको त्यसो भए नेपाली कांग्रेस फुटाउनमा पनि बालेन्द्र शाहको योगदान छ, कारण छ, तत्त्व छ।
अनि त्यति ठुलो कुराको लागि चाहिँ क्रेडिट दिनु पर्दैन या डिस्क्रेडिट दिनु पनि पर्दैन। उहाँ सम्बद्ध पक्षले यो भूमिका निर्वाह गरेको छ।
अब यी सबै विषय जोडिएर एउटा ठाउँमा जोडिएको छ। हाम्रा संवादले सङ्केत गर्न खोजिराखेको त्यही छ। त्यसैले म तपाईँलाई प्रश्न के गरेँ भने अघिल्लो पटक नेपाली कङ्ग्रेस फुट्दाखेरि पनि चर्चा भएको सुनिन्छ, अझ हामी त पछाडिका मान्छे पढ्न पाइन्छ, अमेरिकन काङ्ग्रेस र भारतीय काङ्ग्रेस भन्ने चर्चा हुन्थ्यो। अहिले पनि देउवा पक्ष र गगन पक्ष त्यहीँ अमेरिकन काङ्ग्रेस र भारतीय काङ्ग्रेस भएका कारणले गर्दा छुटेको हो भनेर त्यो बिम्बात्मक रूपमा प्रस्तुत गर्छन्, त्यही हो।
ठ्याक्कै त्यस्तो होइन।
कस्तो हो त, के हो त?
अहिले चाहिँ अलिकता फरक छ परिस्थिति। अहिलेको चाहिँ के हो भने नेपाली काङ्ग्रेस र नेपाली प्रमाणित हुन बाँकी काङ्ग्रेसको बिचको अन्तर्विरोध हो यो। यसरी बुझौँ। यसका पछाडि कुन कुन शक्ति थियो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। यसमा पहिले जस्तो तपाईँले नाम लिनुभएका मुलुकहरूको बिचको इन्ट्रेस्टसँग जोडिएको भन्ने ठ्याक्कै त्यही शैलीमा त्यो कुरा होइन। तर एउटा पक्ष चाहिँ निरीह बनेको छ, जसले साथ दिँदै आएको थिए सबैले छोडिदिएको अवस्था छ।
त्यो भनेको देउवा पक्ष हो,
संस्थापन पक्ष भनौँ न, पहिलेको संस्थापन पक्ष। अनि अर्को पक्ष चाहिँ बडो उत्साहका साथ, आत्मविश्वासका साथ, योजनाका साथ र भविष्यमा आउने निर्वाचन आयोगले हामीलाई नै यो आधिकारिकता दिन्छ भन्ने कुरा नि पहिल्यै घोषणा भइसकेको छ क्या। त्यस्तो हुनु पर्दैन थियो नि, होइन?
त्यस्तो हो, त्यस्तो भइसकेको छ।
भएन त, भयो नि, घोषणै पहिल्यै भइसकेको थियो।
त्यसो अदालतको अब फैसला पनि अलरेडी पहिले सेटिङ छ
अदालतले यदि आधिकारिकता दिने निर्णय निर्वाचन आयोगको जुन छ निर्णय, अदालतको निर्णय पनि त्योभन्दा भिन्न आयो भनेदेखि त्यो चाहिँ अपवादको घटना हुन्छ मलाई लाग्छ।
भनेको त्यही निरन्तरताको श्रृङ्खला नै
त्यही निरन्तरता हुन्छ, या त पन्छाइन्छ या त निर्वाचन आयोगको निर्णयलाई निरन्तरता दिने गरी आउन सक्छ। हुन त यो अदालतको कुरामा धेरै ठुलो अनुमान गरिराख्नु राम्रो होइन, तर घटनाहरू जसरी अगाडि बढिराखेका छन् र जुन शक्ति हामीले नाम नलिकन बुझ्ने शक्ति, जुन शक्ति क्रियाशील छ, त्यो शक्ति निर्वाचन आयोगको निर्णयको निरन्तरताको पक्षमा छ।
त्यसले त्यो सङ्केत गर्छ। त्यसो भए तपाईँले भनेको कुरामा म केही कुरा थप्दा अहिलेको अन्तरिम सरकारको नेतृत्व गरिरहनु भएको छ सुशीला कार्कीले। सुशीला कार्की सरकार बनाएको सेनाले हो, संयोजन गरेको। त्यसो भए नेपाली सेना, निर्वाचन आयोग, प्रधानमन्त्री र अदालत सबै काङ्ग्रेस फुटाउने र फुटेको गगन थापा नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दिने भन्ने स्क्रिप्टमा पहिले तयार थियो।
नेपाली सेनाले त्यसबेला उत्पन्न परिस्थितिमा परिस्थितिलाई सहज बनाउन सहयोग गरेको हो। नेपाली सेनाले विद्रोह गराएर, विध्वंस गराएर त्यसपछि यो परिवर्तन गराउन खोजेको होइन। नेपाली सेना यस्ता राजनीतिक मामिलाहरूबाट टाढा रहेको देखिन्छ, नम्बर 1। नम्बर 2, सुशीला कार्कीजीको क्यापासिटी हामीले धेरै लामो समयदेखि हेर्दै आएको छौँ। उहाँको क्षमतामा यो कुराहरू पर्दैन। यो सबै कुराहरू जसले चलाइराखेको छ बाहिरबाट जुन जुन शक्ति छ, हुन त अहिले यस्तो कुरा गर्दाखेरि आम जनताले भन्ने कुरा चाहिँ जेमा पनि कन्सपिरेसी देख्ने, जेमा पनि कन्सपिरेसी थ्योरी लगाएर हेर्ने, नेगेटिभ हुने भनेर भन्छन्।
नेगेटिभ हुने।
त्यो भनेर केही फरक पर्दैन। हाम्रो काम देखेको कुरा, तथ्य कुरा राखिदिने हो, पत्याउने नपत्याउने सुन्नेका कुरा हुन्।
तपाईँ त फेरि कुनै दलमा कुनै उम्मेदवारलाई जिताउन लागेका व्यक्ति पनि होइन क्यारे, हो र?
त्यसैले अहिले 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 म कुनै कसैलाई जिताउनु भएर लागेको पनि छैन। अहिले हामी हेरिराखेका छौँ र मैले चाहिँ हेर्दाखेरि यो निर्वाचन जुन तरिकाले हुन लागेको छ, नागरिक सरकार भनेर प्रचार गरियो, भरे त एउटा दलको मान्छे मात्रै राजनीतिक के अरे सरकारमा रहेछ। भनाइमा चाहिँ नागरिक सरकार भनियो, तर हेरेको त राजनीतिक सल्लाहकार पनि एउटा दलको, प्रमुख सल्लाहकार अन्य सल्लाहकार पनि एउटा दलको, मन्त्रीहरू पनि एउटा दलको, भनेपछि यो सरकार एउटा दलको सरकार भयो।
त्यसमा कुन दलको एउटा नभनौँ न,
त्यसैले एउटा दलको जसलाई जिताउने योजना छ त्यही दलको छ के।
भनेको रासोपा भनेको हो।
अब त्यसमा चाहिँ समानुपातिक उम्मेदवारहरू हेर्नुभयो भने, प्रत्यक्षमा जान लागेका उम्मेदवारहरू हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ।